देखेंगे देखेंगे,
फौजी या योगिनी, फौजी या योगिनी,
फौजी फौजी होता है भाइ, जवान तेज चल भाइ, फौज कदम कदम बढाए जा, कदम कदम बढाए जा।
योगा से होगा, योगा से होगा।
यहाँ हेर्नुहोस् न गुराँसहरूसँगै यहाँनिर हामीले बुक गरेको छौँ। यहाँ होमस्टे छ। लास्ट स्टपतिर आइपुग्यो साथी अब चाहिँ हो। साथी सोमबारेबाट चाहिँ 5-6 किलोमिटर भइसक्यो, यस्तो मात्रै बाटो छ हो, हल्लेको हल्लेको छ। यो बाइकको सिसा पनि भाँगिसक्यो, रोकेर मिलाउने पनि टाइम छैन, हिँडेको हिँडेको छु, अलिक ढिलो हुन्छ कि भन्ने उयो छ। त्यहाँसम्म हिलेसम्म पुगेर फेरि हिँड्नुपर्छ, त्यही कारण स्पिडै गइरहेको छु। तर बाटो चाहिँ एकदमै जर्क भएको भएको छ, फेरि धुवाँ उडाएर केही छैन, बाटो त हल्लेको हल्लेको त पुरै। बाबा के फुल हो यस्तो साँच्चै नै दामी है, मजाले फुलिरहेको। हिँडेको हिँडेको साथी हो। अब चाहिँ हल्का यस्तो जङ्गल खालको बाटो आउन थाल्यो, तर रोड चाहिँ यतिको ठिकै हो, तर जङ्गल जङ्गल टाइपको आउँदै जाँदैछ। धुपीको गाछहरू रहेछ यहाँ, सल्लाह सल्लाह भनौँ न यसलाई है, सल्लाहको गाछहरू रहेछ। हेरौँ न, हाँ लु त जाउँ फटाफट जाउँ त, होइन त्यहाँसम्म त जाउँ न, त्यहाँदेखि त हिँडिहालिन्छ नि।
हिँड्नु पऱ्यो नि माथि।
5 किलोमिटरसम्म छ होला हिँड्नुपर्ने,
हजुर, ट्र्याकिङ चाहिँ
5 किलोमिटर भइहाल्छ। 5 किलोमिटर त कुदेको कुदेको। गुराँसहरू चाहिँ बाटोभरि फुलिरहेछ यसरी, यहाँनिर भुइँमा पनि पुरा झरिरहेछ। अहिले चाहिँ हिलेको छेउछाउमा आइपुग्ने आँट्यो हामीहरू, निकै भयो हिँडेको। अब माथि एउटा गुम्बा रहेछ साथी हो, यो पुरानो गुम्बा होला, मजाको रहेछ। फर्किँदाखेरि भयो भने देखाउँछु यो गुम्बा हो। यहाँ रहेछ एउटा गुम्बा मजाको। बुढा हाल भइसक्यो चाहिँ यिनीहरूको, हाल बेहाल भएछ है। त भर्खर जागर चल्दैछ अब चाहिँ खेला सुरु हुनेवाला छ, तर पहिल्यै यिनीहरूलाई देखेर चाहिँ हरेसक्यो त। अब फाइनली साथी यो ठाउँमा आइपुग्यो। यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ पास काट्नु पर्दो रहेछ यो भित्र पस्नु लागि। अन्त पास चाहिँ पर इच 100 रुपिस गरेर हो रहेछ यहाँको सिक्किम पुलिसहरूको होला। अनि यहाँदेखि चाहिँ गोप्रो लिएर चाहिँ गयो भने चाहिँ 1500 रुपियाँ अरे चार्ज। DSLR camera छ भने चाहिँ 200 रुपियाँ अरे, गोप्रोको चाहिँ 1500 अरे। अन्त मैले चाहिँ यहाँनिर गोप्रो खोलि नै दिएँ, भए होस् 1500 को तिर्छ भनेर। अब यहाँदेखि चाहिँ बाइकमा अझै 8 किलोमिटरसम्म छ होला। ल हेलो साथी, welcome back the Chamling nature lover another blog. अनि यो चाहिँ अहिले चाहिँ फिलहाल हामी कहाँ छु भने पछि हेर्नुहोस् त, यो यस्तो खालको ब्ल्याक मजाको रहेछ यहाँनिर पोखरी। यो चाहिँ गोरुबथानमा पनि छ एउटा, के भने 7 पोखरी कि यस्तै भन्ने छ, 7वटा पोखरीमा एउटा पोखरी भएको माथि। भोलि चाहिँ रामनवमी हो, भोलि त्यहाँनिर धुमधामले पूजासुजा हुन्छ, त्यस्तो ठाउँमा छु। तर यो चाहिँ सिक्किमको के अरे यो ठाउँको नाम के थाहा छ? सिक्किमको वर्षेको छेउछाउमा हो यो। अनि अहिले चाहिँ हामी हिले अहिलेसम्म आइपुगेको छु। अनि आजको नयाँ ब्लग सुरु गरेँ, हिजोको ब्लग हेर्नु भयो भने त्यही ब्लगलाई कन्टिन्यू गर्दैछु साथी।
यो पानी त यहीँ उम्रेको रहेछ नि।
यो हेर्नु त, यो पोखरी यति मात्रै छ, यहाँनिर मात्रै उम्रेको रहेछ, यति रहेछ। अहिलेको टाइममा यति छ, बर्खामा चाहिँ अलिक राम्रो हुन्छ होला। ठाउँ अलग्गै छ किनभने यो लेक हो है भाइ, यो लेक हो नि अब है। गुराँसहरू फुलिरहेछ। यहाँको रुखहरूको बनावट हेर्नुहोस् कस्तो टाइपको छ, रुखको बनावट चाहिँ आफै हेर्नुहोस् न, लेक लागेपछि कस्तो देख्दैछ हो।
मजाको प्राकृतिक भएको ठाउँमा आइपुगेको छु। यो बाटो भएर आएको। अनि यही छेउमा गुराँसहरू यसरी फुलिरहेछ। माथितिर अझै दामी फुलेको छ अरे, त्यो पनि तपाईँहरूलाई देखाउँला। अहिले मैले नदेखाइछु। वाइफ चाहिँ ऊ पर घाम सेकिकन आएको, जाडो छ क्या त।
कस्तो दामी रहेछ, कस्तो मजाको जग्गा रहेछ भित्र के कस्तो मजाको जग्गा रहेछ।
हाँ के चाहिँ, चल त हिँड त, त्यहाँको भिडियो गरौँ, सबलाई देखाउँ यहाँको भिडियो।
पिकनिक खेल्नु
बेसक एक एपिसोड बेसी नहोस्।
त्यो ब्याग
अनि यहाँ चाहिँ पान्डाहरू सबै कुरो पाउने रहेछ। गुराँसको त थुप्रै प्रजाति। अब तपाईँलाई भित्र लगेर देखाउँदैछु है। वर्षेको अलिकति भित्र वाइफ जाँदैछ, यस्तो खालको होइन। आमाम, यहाँ हेर्नुहोस् है, परेङहरू योहरू कस्तो छ ठाउँ, नेचर ठाउँ हो नि है मम्मी।
यहाँ बसेर पिकनिकहरू खेल्नु दामी हुँदो रहेछ।
हामी प्लेन्समा बसेर होला यस्तो ठाउँहरू चाहिँ दामी लाग्छ,
मजाको शीतलमा एकदम।
मजाको ठाउँ। त्यहाँ पोखरी, मेरो हातमा कत्रो ठुलो यो झिँगा अघिदेखि आएर बसेको छ, के खोज्दैछ यसले। यहाँ हेर्नु नि, कत्रो ठुलो झिँगा आएर हातैमा बसिरहेछ। यो हेर्नुहोस् न, कत्रो कत्रो के भन्छ, उन्यु त होला नि। चराहरू भिन्दै टाइपको कराइरहेछ। गाछको बनावटै अर्कै छ।
कोपिला हेर्नुहोस् न,
यो गुराँस फुल्नेवाला रहेछ, नयाँ हो नि त यो, नयाँ प्लान्ट अरे हौ।
आएको रहेछ।
अब फुल्छ अलिक दिन बादमा।
पुरा कोपिला आएछ।
बाटो अब यस्तो बाटो भएर हामी जान्छु
त स्वर्गमा आएको जस्तो लाग्यो, जन्नत।
जन्नत। देख्यौ, अब तिमी अलिकति हिँड्नु बित्तिकै ए आ ऊ गर्छ, बोरिङ भइहाल्छौ।
त्यो त अफरोड थियो नि त, गरम न गरम, बाप्रे हालत खराब थियो।
के हुन्छ अन्त त्यस्तो केही चिजमा सुन्दर चिज पाउनु लागि त्यस्तो त हुन्छ अन्त स्टडी।
त्यो त हो त, मैले के भने म त चुप्पो लागेर बसिरहेको छु,
मुखै तिमी अन्त बङ्गलाको 5 पैसा जस्तो बनाउँछौ।
कक्रक्कै भएर चुप्पो लागिरहेको छु।
गुराँस फुलेको
ओहो
कस्तो देख्दैछ मम्मी?
क्या दामी, कस्तो दामी। अहिले यस्तो छ, अगाडि झन् के हुन्छ होला। दामी।
अझै माथि माथि योपट्टितिर पनि हेर्नुहोस्, बाटोभरि गुराँस यसरी फुलिरहेछ।
यही लागि बुढाको पिछा गरेको मैले, आउँछु भनेर।
हो र? तिमीले पिछा गरेकै हो?
यो रेड त्यही लागि त पिछा गरेर आएको, जान्छु के जान्छु भनेर। यो रेड लाली गुराँस।
यो रेड रहेछ, यो पिङ्क है, यो रेड पनि देखाउँछ है।
इस के दामी भगवान्।
यहाँ हेर्नुहोस् नि, रेड चाहिँ यस्तो छ है।
आउँदैछ आउँदैछ।
भाइहरू पनि आउँदैछ यहाँ, आइकन अलिकति पग्लै हुन्छ। आमामामा, यत्तिको चाहिँ बाटोभरि छ यसरी, कति चाहिँ होला आगे आगे झन्। अब भाइहरू पनि आउँदैछ। अब चाहिँ पग्लै हुने रहेछ यो। यो देख्दै गएर चाहिँ पग्लै हुने रहेछ। दामी छ है भाइ। यो ठाउँ चाहिँ हिले हिले आइपुग्यो साथी, बाइक यहाँ राख्छु। खास खास आइटम रहेछ।
3 आइटम छ मेरोमा, 4-5 को चाहिँ सकियो भएको एकछिन पनि।
अच्छा, के के को यो?
यो गुराँस, किवी, स्ट्रबेरी।
अच्छा, यो पनि गुराँस होला है, ओरिजिनल हो यो चाहिँ।
हजुर गुराँस अर्जुन एकदम घरमै बनाएको।
भोलि चाहिँ जाँदाखेरि बोकेर जानुपर्छ यो। कसरी छ यो, के के दाम हो?
यो 300 छ।
300। यो सबै 300 300कै होला।
300 को अलिक मिलाइदिन्छु लानुभयो भने।
हुन्छ हुन्छ। यो चाहिँ अच्छा ल है।
100 हो त सानो।
अहिले त अब यस्तो बोकेर पनि हिँड्नु सक्दैन, फेरि खायो भने त फेरि हिँड्नै सक्दैन कि आउँदाखेरि पनि।
उतै लानुभयो भने मात्रै।
भोलि आउँदाखेरि। यहाँ हेर्नुहोस् है गुराँसहरू आमामा बाटोमै यस्तो खालको रहेछ है पुरै। वर्ष सेन्चुरी होला। आमामामा फुलेको रहेछ नि हौ है। क्या दामी फुल, कस्तो लाग्दैछ?
हजुर एकदम।
दामी रहेछ है। लु है हामी पनि लागौँ अब भित्रभित्र।
मेरो फोटो खिचेर जस्तो लाग्यो त्यतिले। हेलो हेलो।
म कसले बोक्दैछ?
दुईजना।
दुईजनाले। अन्त यो चाहिँ एउटा क्वेसन भइगयो, तिमीहरू चाहिँ अब एकदमै यो बोक्ने चाहिँ साधारण मान्छे होइन। अनि यो त हाम्रो फौजको स्लिपिङ ब्याग तिमीहरूले चाहिँ कहाँदेखि लिएर आयो?
यो चाहिँ सञ्जयको हो।
ए
यो चाहिँ अब घरबाट हामीले
बोकेर लिएर आएको। यसको भित्रको इनर पनि हुन्छ नि त हामीहरू।
अलिक मिलाउला, पछाडि मिलाउला, यतापट्टि।
लु लु बलियो रहेछ भाइहरू, सिलिन्डर बोकेर हिँड्दो रहेछ अन्त। आमा पनि जाडो रहेछ नि, चिसो रहेछ, दाँत खिलायो।
एकदम रिफाइन्ड वाटर, टेन्ट सेल।
अनि हेर्नुहोस् त आउने जानेहरू त्यस्तो डरलाग्दो रहेछ। आमामा ट्राफिक जाम भयो नि यो पनि। आलु पनि रहेछ नि यहाँ त फेरि। हो त्यो सानो हुन्छ नि मलाई फेरि, यो त नामको लागि मात्रै हुन्छ। तर तिमीलाई चाहिँ माने बाफ्रे, कसले आलु बोकिरहेको छ, कसले सिलिन्डर बोकिरहेको छ है, हिँड्दैछ सबैजना। तिमीहरूको पो ग्रुप दामी रहेछ। हेर यस्तो आमामामा यसरी बोकेर पनि हिँडेकै हो।
पापा हामीले कति किलोमिटर आयो?
कति पनि आएको छैन अहिले।
300 मिटर।
आए त्यो चाहिँ आए।
हेर नि बाँसको।
सहारा
नमस्ते खोलामा आएको, झर्नामा आएको थियो र नमस्ते झर्नामा आएको थियो नि अनि नेपालको
के अरे नेपालमा?
वेदरहरू त्यस्तै छ।
गुराँस पनि यत्तिको फुल्दैछ, हिँड्दैछ, माथि छ अरे हौ।
यो पनि राम्रो एउटा एक्सपिरियन्स हो, लाइफमा फर्स्ट टाइम गर्दैछु यस्तो एक्सपिरियन्स। दामी।
कोही कोही भन्दा कम्ती छैन है यिनीहरू चाहिँ। बा ग्रुप चाहिँ दामी छ। एउटा सानो टेन्ट पनि रहेछ। अब उक्दिरहेछ दुईजनाले हो। अनि आज चाहिँ उतै स्टे हो, खै यहाँदेखि गर्नु पऱ्यो अलिकति भिडियो।
हजुर
तिमीहरूको त्यो 5 केजीको पन्यु चाहिँ कहाँ छ? अघि भर्खर दियो त्यहाँ लग्यो।
पन्यु लग्यो नि। हजुर
पन्यु मात्रै बोक्ने छ होला एकजना त।
5 केजीको पन्यु लग्यो।
ए फोटो खिच्दै हिँड्दैछ है सबैजना। मजाको ठाउँ छ, मजाले। हजुर हजुर, चामलिङ नेचर लभर भन्नेछ होला, चामलिङ नेचर लभर। ओके
होइन, यसको अलग्गै मजा।
यस्तो छ है, मजा आइरहेको छ हिँड्नु। यिनीहरू पनि हिँड्दै रहेछ, यहाँसम्म आइपुगेछ। अघि भर्खर कफी खाँदा त्यहाँ भेटेको थियो है। लु है तिमीहरूको ग्रुप ठुलो ग्रुप छ, बिस्तारै आऊ।
अझै 1 किलोमिटर छ।
ए भनेपछि 1 किलोमिटर हामी हिँडिसकेको छौँ मुनिबाट। हेलो सबैजना, कस्तो छ माथि?
एकदम दामी छ।
दामी छ?
दामी।
तपाईँलाई अझै 1 घन्टा है।
ए ल ल, उकालो अब फटाफट हिँड्नु पऱ्यो। यहाँ रहेछ यो चाहिँ लास्ट ग्रुप होला, जो ग्रुप पछिबाट आउँदैछ त्यही ग्रुप होला है यो चाहिँ है। पछाडिबाट आएको त्यही ग्रुप होला है।
हजुर हेलो।
आमामा तिमीहरू चाहिँ फर्स्ट फर्स्टमा हो।
हजुर
आमा कानबाई कमान्डरहरू चाहिँ उहाँहरू रहेछ है। लु है आउनुहोस् ल बिस्तारै। लु है साथी, हिँडाइ चाहिँ जारी छ अब है। तपाईँहरूको त बिस्तारै पकाउँदै खाने होला है, आफै मजा आउँछ नि त्यसो। हामी कुन दिन म पनि फर्स्टपल्ट आएको, 1 किलोमिटर चाहिँ हिँड्यो अरे हौ, 3 किलोमिटर अझै छ होला।
अब पुग्न आँट्यो होला नि।
मेरो वाइफ त आगे आगे छ नि, ऊ त स्पिडमा हो।
ल लन्च भेटाउँदैन हौ, डिनर भेटाउला नि फेरि।
हाँ
लन्च नभेटाएर डिनर भेटाउला नि फेरि।
लन्च त अब भुल।
अब योगिनी हिँडेको हेर, हेरौँ त आजसम्मको 7 वर्षको योगा कति काम लाग्ने रहेछ।
अनि त्यो यहाँदेखि चाहिँ 3 किलोमिटर अझै रहेछ हो, उहाँ लेखिरहेको थियो बोर्डमा। अनि आउने जानेहरू थुप्रै छ बाटोमा। अनि यो देख्दै गरेको गाँचो चाहिँ पुरा गुराँसहरू कतिले फुलेको छ, तर माथि माथि वाइफ चाहिँ स्पिडै छ।
अगाडि गर्दै हिँड्नु
यो पनि एउटा ट्रिक हो नि त, ट्रिक ट्र्याकमा ट्रिक लाउनुपर्छ। गुराँसहरू हेर्नुहोस् न माथि माथि, अहिले मेन ठाउँमा चाहिँ दामी देख्छ होला गुराँस। त्यही आसमा हिँडेको छु हामीहरू चाहिँ। गुराँस गुराँस गुराँस, सास न बास गुराँस, सबैजना हिँड्दै जाँदैछ साथी हो। आमामा यस्तो पाराले हो भने चाहिँ हामीहरू 1 घन्टामा पुग्छ, पुग्नु चाहिँ कि। होटल पनि बुकै छ, ढुकै पो छ। कति बज्यो होला अहिले, खै हो टाइम पनि के हो घडी? ए यस्तो खालको जिन्दगीमा पहिला भएर हो साथी हो।
2:45।
यहाँनिर 2:45 भएछ, वाइफको घडीले बताउँदैछ। गोप्रोको ब्याट्री शेष, फोनको ब्याट्री तुर्नेवाला छ, घडीको पनि ब्याट्री गएछ, अनि फेरि यहाँ चाहिँ लाइट चाहिँ छैन, अचम्मको भइरहेको रहेछ। ओ एकदम
थकेगा नहीं साला, थकेगा नहीं साला।
के अरे, चलो तो फिर चलो
देखते हैं कंपटीशन।
देखते हैं।
स्पीड में तो तुम पहले निकलोगे मुझे पता है,
अरे हम सब चीज़ में पहले है,
पहले निकलोगे मुझे पता है, लेकिन लास्ट तक रेस
फौजी आदमी ऐसा थोड़ी। कचुआ के जमाना नहीं रहा, खरगोश ही फर्स्ट होता है।
मैं कछुआ तुम खरगोश, देखते हैं
ओ कचुआ का जमाना चला गया, अभी अभी खरगोश ही आगे आएगा।
देखते हैं किसमें कितना है दम।
चलो चलो चलते हैं, कोपचे में कौन पहले पहुंचता है
चलो चलो देखते हैं।
देखेंगे देखेंगे।
फौजी या योगिनी, फौजी या योगिनी,
फौजी फौजी होता है भाई, जवान तेज चल भाई, फौज कदम कदम बढ़ाए जा, कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा।
योगा से होगा, योगा से होगा।
मेरी वाइफ जितना भी तेज चले मेरे से तो आगे चलने नहीं दूंगा भाई, कुछ भी देखी जाएगी।
और मैं
दौड़ो दौड़ो, दौड़ोगे तो मैं भी दौड़ूंगा थोड़ा देर बाद में।
देखो तोड़ निकला हुआ है अभी।
अघि भर्खर कल गर्दै थिएँ नि।
दामी छ होला है माथि है, दामी छ है, ठिकै छ, दामी छ भन्नु गएको त ठिकै छ।
हजुर ठिक छ,
अरे सो क्युट
दामी एकदम।
हो र,
कति पुग्नुहुन्छ
पुग्छ होला। हामी चाहिँ आउनुमा अलिक ढिलो भयो नि त। हेलो साथी हो, माथिबाट जतिजना पनि आउनुहुँदैछ सबले भन्नुहुँदैछ कि दामी छ अरे माथि, दामी छ अरे भन्नुहुँदैछ, तर अझै टाढो छ भन्दैछ हो। अनि 3.5 किलोमिटर भन्दैछ। हेरौँ माथि गएपछि चाल पाउँछ। गोप्रोले भिडियो गरिरहेको छु, लुकाउनु पनि पर्छ होला माथितिर, फेरि फाइन लाग्छ। चराहरू यहाँ यति दामी दामी छ भनेर देखाइरहेछ। माथि कस्तो छ होला हौ, दामी छ, दामी छ है। ल है अब हेरौँ, दामीको आशले हामी हिँडिरहेछौँ। ए ए ठाउँ ठाउँमा चाहिँ यसरी मैला फ्याँक्नेहरू पनि छ। ए यहाँ पनि आउँदैछ अर्को ग्रुप पुरा। यहाँ चाहिँ म्युजिकसँग पो रहेछ सबैजना। दामी छ होला है माथि है,
एकदम दामी, साह्रै दामी।
है
हजुर।
बाटो हेर्नुहोस् न कस्तो दामी छ, हिँडिरहेछ। गोप्रोको ब्याट्री पनि तुरिनु आँट्यो साथी हो, मेरो त घडीको ब्याट्री पनि तुरेछ हौ, छक्कै कस्तो अचम्म। आज त टाकटुक ब्याट्री तुर्यो। अब चाहिँ आउँदाखेरि चाहिँ के हो, धिङताङ गुराँसहरू देख्न थाल्दैछ। गुराँस हल्का रहेछ माथि माथि, अहिले पुरै देख्छ होला। यहाँभन्दा पनि माथि चाहिँ दामी छ होला सायद। वाइफले चाहिँ मलाई जितेर आगे आगे हिँड्दैछ पुरै। यो माथि पनि रहेछ गुराँस। ए हो र, ल ल अब चाहिँ पुग्ने रहेछ हामी पनि।
किलोमिटर मात्रै छ।
5 किलोमिटरमा मात्रै छ यहाँदेखि
अब ठिकै छ हो।
आउनु हुँदैछ घुमेर आउनेहरू। हामी चाहिँ भर्खर भर्खर जाँदैछु, उहाँहरू आइसक्यो। मजा आउँछ होला माथि गएर चाहिँ। माथि राम्रो छ फुलहरू है, यहाँभन्दा पनि दामी होला।
हजुर एकदम राम्रो छ, जानुहोस् न। हजुर
लु है साथी हो, तपाईँहरूलाई त्यो पिक पोइन्टमा गएर फुलहरू देखाउँछु है। जसले पनि हेर्नु हुँदैछ बिना स्किप गरेर हेर्नु होला। माथि चाहिँ दामी दामी फुलहरू छ अरे हो। अनि यहाँ बहिनीहरू पनि आउँदो रहेछ, उहाँलाई पनि सोधौँ। फुल माथि दामी फुलेको छ, दामी छ है, तपाईँहरूभन्दा दामी।
दामी छ।
लु साथी हो, आगे आगे अझै आउने आउँदैछ, हामी चाहिँ जाने चाहिँ गइरहेको छौँ। दामी छ होला माथि है।
हजुर हजुर।
अब भन
2 किलोमिटर
2 किलोमिटर छ अझै, 1 किलोमिटर फेरि हिँड्ने,
हामीको मेहनत 3 किलोमिटर हिँड्ने हामीहरू। यस,
2 किलोमिटर अझै छ।
खुसी लाग्यो यो देखेर।
अब वर्षे ओन्ली 2 किलोमिटर, 2 किलोमिटर मात्रै रहेछ अब चाहिँ।
2 किलोमिटर,
अब लु फेरि जोस जाग्यो,
2 किलोमिटर त हिउँ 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 गयो।
चलो चले। मेरो आमा पुरै गुराँस हो, टुप्पो टुप्पोमा फुलेको छ, त्यो मुनिको हो। यसरी ए हेर्नुहोस् फुल्दैछ यसरी चाहिँ। तिमी लाली गुराँस भए जस्तो। यस्तो उकालो पनि छ रहेछ वर्षेमा। यो उकालो चाहिँ चढ्नु चाहिँ घोडा दुख्छ फेरि, उकालो चढ्नुभन्दा ओह्रालो झर्नुमा चाहिँ कक्रकै हुन्छ फेरि। यस कस्तो अनुभव हुँदैछ, मजा आउँदैछ। चियामा चिउरा तितिरी जस्तै मानिसको आस्थै भनौँ यसलाई। यसरी ढुङ्गाहरू राखेको छ। यो खोल्साबाट पानी झरिरहेछ, सफा पानी पिउनु पनि सक्नुहुन्छ, किनभने पानी पिउनु पाउँदैन नि त हतपत। बुढीले चाहिँ मलाई चोच्चर पारी हिँडेको हिँडेको छ हो। बुढीलाई चाहिँ मैले सकिनँ लु, योगी नै तिमीलाई मैले सकिनँ हिँड। भाइहरूलाई पनि कहाँ छोड्यो छोड्यो उसले स्पिड। भाइहरू झन् हिल्सको हो र पनि। कति वर्षको एक्सपिरियन्स अरे योगाको।
यति होइन, यति होइन, यति होइन, यति होइन।
भयो भयो भयो, छोडिदियो छोडिदियो छोडिदियो, त्यो दिए छैन अब। ए अघि बढिरहेको छु जङ्गलको बाटोहरू एकदम फास्ट, मभन्दा फास्ट मेरो वाइफ हिँडेको हिँडेको छ। मजा आएको छ है जङ्गल, गुराँसै गुराँस भएको ठाउँहरू। लु है 1 किलोमिटर मात्रै छु अब हामीहरू, यत्रो हिँडिसकेछौँ।
यताबाट यताबाट हेर्नु, यताबाट नहेर्नु, यताबाट हेरेपछि मोरल डाउन हुन्छ।
कति छ? होइन सही हो नि, त्यहाँ चाहिँ यहाँबाट फर्किनेलाई हो नि त 4 किलोमिटर। यो कलरको चाहिँ यहाँ हुँदो रहेछ, हेरौँ है पाउँछ कि पाउँदैन। लास्ट टपतिर आइपुगेँ साथी अब चाहिँ हो। गोप्रोले पनि धोका दियो, डाउन भयो, फोनको पनि अलिकति मात्रै ब्याट्री छ। यसरी उकालो छ अब लास्ट अलिकति। अनि वाइफले ऊ पर पर्खिरहेछ, भाइ पनि छ मुनि नै। हेरौँ बक्की अझै छ हौ। यो भेगमा आएर चाहिँ अलिकति गुराँसहरू मजाले देखिरहेको रहेछ, अलिक डाँडा रहेछ नि त। अब यही हो कि
यता यता बाटै बाटो जानु, घुम्दै जानु
अझै हिँड्नुपर्ने होइन? कति जस्तो छ?
आधा किलोमिटर छ।
हुन्छ
जानु राम्रो छ यहाँदेखि भ्यू।
ल ल,
तल पुरा फुलेको छ। म त आइपुग्यो भनिरहेको।
म पनि त आएछु अब चाहिँ ए गर्नु आँटेको त।
औ उता कस्तो राम्रो देखेको हो त, कहाँ गुफाबाट निस्केको छ है, जङ्गलबाट हाम्रो निस्केको छ।
अँ त्यही त। लु है, बाटोमा गुराँसहरू फुल्दैछ है साथी। आम्बो दामी। मम्मी पर्ख है, मान्छेहरू आउँदैछ। गुराँस हेर्नुहोस् न,
राति त लाइट हुन्न। ए त्यहाँ त करेन्टै त छैन नि। म त बिहान चार्ज हुन्छ भनिरहेको, लोड सेडिङ जस्तो लाग्यो।
हिँड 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 मम्मी हिँड, दामी रहेछ गुराँस।
उँधो चाहिँ म कुद्नु साह्रो कि चढाइमा त तेन्जिङ तेन्जिङ नोर्गे पुग्नु त्यो
वाउ हेर्नुहोस् है बाटो साथी, गुराँस हेर्नुहोस्। आमामा मिठो। यो चाहिँ के हो? झिल, लेक। लु बाटोमा हेर्नुहोस् है,
फेद मुनि सम्झनाको छाया किन त्यसै त्यसै लाग्छ। लाली गुराँस
हेर्नुहोस् है, यसरी बाटैभरि फुलिरहेछ गुराँस। यो अर्कै कलर रहेछ, उयोपट्टि चाहिँ वाइट रहेछ हो। यहाँ पनि रहेछ वाइट, हेर्नुहोस् है वाइट, यो पिङ्क पुरै हेर्नुहोस् त है। आमामा यहाँनिर अर्को गुराँस पनि छ, मेरो गुराँस चाहिँ यहाँ छ।
भाइ अड्क्यो। औ कोपिला हेर फक्रिनु आँटेको, क्या राम्रो लाग्यो।
यो चाहिँ वाइट है, आमा यो चाहिँ वाइट। यो चाहिँ साथी अर्कै कलर रहेछ फेरि है, सबै कलर कलर अरू अरू कलरको। आमामा हेर्नुहोस् न कस्तो कस्तो छ। हेर्न अलिक मजाले साथीहरू। लु यहाँ चाहिँ गुराँसै गुराँस पुरा फुलिरहेछ हो, कस्तो राम्रो देख्दैछ। यति दामी चाहिँ सन्दकपुरमा पनि फुलेको थिएन। तिमीलाई कस्तो लाग्यो भन न?
मलाई त हेभेन जस्तो लागिरहेछ। अगर धरती पे कहीं स्वर्ग है तो हम यस्तो, हम यस्तो, हम यस्तो।
बाबा बाबा तिमीले पनि त्यो मोगल साम्राज्य याद आयो मलाई तिम्रो बात सुनेर।
अन्त कश्मीर भले जानु पाइनँ।
अन्त तिमीले मलाई पछ्यायौ तर फाइदामा रह्यौ नि है।
अब्बुई जो बुढोलाई पछ्याएको त फाइदामै रहेछु नि हौ। बुइ दामी नपछ्याएको यस्तो ठाउँ कहाँ हेर्नु पाउँथ्यो।
अनि मजा।
तपाईँहरू पनि पछ्याउनुहोस् है बुढोहरूलाई पछ्याएर आउनु।
आमामा हेर्नुहोस् त गुराँस। साथी फाइनली हामी यहाँनिर आइपुगेको छु वर्षे। हेर्नुहोस् लाली गुराँस चाहिँ क्या दामी फुलिरहेछ, फुलहरू गुराँसको फुलहरू थुप्रै बाटैभरि फुलेको छ, दामी भइरहेछ। आउनुहोस् यहाँतिर देखाउँ है कस्तो चाहिँ रहेछ।
दुईजना हल्का।
यहाँतिर हेर्नुहोस् त, लु गुराँस फुलेको हेर्नुहोस्। योपट्टितिर पनि देखाइदेऊ न। आमा क्या दामी फुलिरहेछ फुल चाहिँ। अनि फाइनली चाहिँ हामी चाहिँ कहाँ आइपुग्यो भने त्यो चाहिँ देखाउँदैछु। यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ देखाउनु लागि
ए हजुर।
पछि जाउँ न अलिक। फाइनली चाहिँ बर्से आइपुग्यो यत्रो हिँड्दा हिँड्दा 0 किलोमिटर। लु अब हेरौँ, यहाँ चाहिँ एउटा प्रब्लम रहेछ, लाइट साइट छैन, फोन सोन सबै अब चार्ज गर्ने केही पनि छैन। हेरौँ भोलि चाहिँ के हुनेछ। यहाँ हेर्नुहोस् न, गुराँसहरूसँगै यहाँनिर हामीले बुक गरेको छौँ। हेरौँ, यहाँ आइपुग्यौँ है फाइनल चाहिँ।
फेरि भोलि एकदम केस सेस छोडेर एकदम
यहाँ होमस्टे छ।
मेकअप गरेर अन्त फोटोसुट।
लु है पुगिसक्यो हामीहरू यहाँनिर। खाना पनि हाम्रो तयारै रहेछ, सेल्फ सर्भिस वाइफले दिँदैछ। अलिकति यो ढक्कन यस्तो यस्तो बुढियो यो। लु है के के रहेछ भने यो रहेछ, अन्डा रहेछ, पापड जे पनि छ, अलिअलि खानुपर्छ।
राइस जो म उभाउनु सकेको छुइनँ।
भित्र चाहिँ यस्तो रहेछ, तातो हुनेको लागि।